मोडल यशोदा खालिङ दिदीलाई यसको श्रेय दिन चाहन्छु र धेरै धेरै सम्झन्छु। र यस कार्यक्रमलाई आज जुन एउटा विमोचनको रूपमा र यो सम्पत्ति नै अर्जुन खालिङ फाउन्डेसन उहाँ नभए तापनि उहाँको नामको फाउन्डेसनसँग हाम्रो अध्यक्ष मानवीरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले एउटा यो मौका मिलाइदिनु भयो, यो वातावरण मिलाइदिनु भयो, उहाँहरूप्रति पनि धेरै धेरै
मात्र होइन, यो किराँती मात्र होइन, सम्पूर्ण नेपालीहरू जो जो चाहिँ यो विषयमा नजिक हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म सकेसम्म हाम्रो हैसियतले दिन पाऊँ भन्ने उद्देश्यको साथ यो फाउन्डेसन स्थापना भएको छ। यो फाउन्डेसनले आफ्नो अल्पकालीन र दीर्घकालीन रूपमा विभिन्न किसिमका चाहिँ कार्ययोजनाहरू बनाएको छ र त्यो कार्ययोजनाहरू देखेर आज हामीलाई देश विदेशबाट धेरै चाहिँ हाम्रा शुभचिन्तकहरूले आर्थिक रूपमा, बौद्धिक रूपमा होइन, हरेक दृष्टिकोणबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। ती व्यक्तित्वहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद।
अवसर दिनुभयो, गरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबै मिडियाकर्मीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अब अर्जुनलाई सम्झिरहेको छु होइन, उहाँले अब लेखेर छोडेर जानुभएको गीत र त्यसमा अब सपोर्ट गरिदिनु हुने प्रड्युसर अब यशोदा खालिङ बहिनीलाई पनि यहीँदेखि भयो भने उहाँ अहिले युएसमा हुनुहुन्छ, धेरै सम्झिरहेको छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
र यतिखेर हामी ग्लोबल क्याफे धुम्बाराहीमा छौँ, जहाँ चाहिँ अर्जुन खालिङ फाउन्डेसनले एउटा सुमधुर कार्यक्रमको आयोजना गरेको छ, जुन एउटा एल्बम विमोचन साकेला सोल्टिनी बिनाको साकेला लास्टै खल्लो लाग्छ भन्ने टाइपको बोलको गीत आज लोकार्पण भएको छ। जुन गीतको शब्द चाहिँ अर्जुन खालिङ, स्वर्गीय अर्जुन खालिङज्यूले शब्द रचना गर्नुभएको थियो भने यसको सुमधुर सङ्गीत परम मित्र आशुतोष राईले यसको सङ्गीत भर्नुभएको थियो र यसमा सुमधुर आवाज चाहिँ राई is king Rajesh Payal Rai र तारा नुमायाङज्यूले दिनुभएको थियो भने यसमा एकदमै अत्यन्तै राम्रो ढङ्गले अभिनय गर्नुभएको थियो विल्सन विक्रम राई र एलिसा राईले। र यसलाई विशेष गरेर अर्जुन खालिङ फाउन्डेसनले चाहिँ यो कार्यक्रम अर्गनाइज गरिरहेको छ भने विशेष गरेर एउटा प्रड्युसरको रूपमा, निर्माताको रूपमा चाहिँ यशोदा खालिङज्यू जो अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ यो एल्बमलाई यो बजारसम्म यहाँसम्म ल्याइ पुर्याउनको निम्ति आर्थिक क्षेत्रबाट निकै सहयोग पुर्याउनु भएको थियो। उहाँकै प्रड्युसरमा यो आज कार्यक्रम सम्पन्न भएको छ, अर्थात् एल्बम बाहिर आइसकेको छ। यसको विषयमा छोटकरीमा संवाद गर्नको लागि यतिखेर हामीमाझ अर्जुन खालिङ फाउन्डेसनका अध्यक्ष मानवीर राईज्यू हुनुहुन्छ, त्यसै गरेर सङ्गीतकार आशुतोष राई र गायिका तारा नुम्याङज्यू हामीमाझ हुनुहुन्छ। तिनैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ तिनैजनालाई। स्वागत छ।
धन्यवाद।
म थोरै सङ्गीतकारज्यूसँग जोडिन चाहन्छु। जस्तो यो गीत तपाईँहरूले बजारमा ल्याइसक्नुभएको छ, बजारमा सार्वजनिक पनि गरिसक्नुभएको छ, कुन च्यानलबाट गरिसक्नुभयो?
यो ओएर्स डिजिटलबाट चाहिँ हिजो बेलुकी 4 बजेपछि रिलिज भएको छ र यसको भ्युज पनि राम्रै पिकअप लिइरहेको छ। मैले अघि बिहानसम्म हेर्दा त्यसमा खुसी छु। सम्पूर्ण श्रोता, शुभचिन्तक, आफ्ना आफन्त र यस कार्यक्रम आयोजक आज अर्जुन खालिङ फाउन्डेसनप्रति र अध्यक्षज्यू यहीँ हुनुहुन्छ र अध्यक्षसँगै सम्पूर्ण यस फाउन्डेसनका टिम मेम्बरहरूमा आभारी छु। र विशेष गरी यस गीतको अडियो भिडियो जुन एउटा लगानीको हिसाबले यशोदा खालिङ जो अमेरिकामा हुनुहुन्छ, उहाँ आफैमा एउटा गायिका र मोडल पनि हुनुहुन्छ, उहाँलाई यसको श्रेय दिन चाहन्छु र उहाँप्रति आभारी पनि छु।
भनेपछि यो गीत सार्वजनिक भइसकेको छ, यसको फिडब्याक लिने क्रममा हुनुहुन्छ। आज लोकार्पण कार्यक्रममा हामी छौँ। विशेष गरेर अलिकति कस्तो टाइपको गीत हो, जस्तो बजारमा त हजारौँको सङ्ख्यामा यस्ता गीत सङ्गीतहरू बाहिरिरहेका छन्, रेकर्ड भइरहेका छन् होइन, यो कस्तो खालको गीत हो? जस्तो अर्जुन खालिङज्यू जो स्वर्गीय उहाँले लेख्नुभएको गीत हो, वास्तवमा साकेलाको कुरा जोडिएको छ होइन, सोल्टिनीको कुरा पनि आइरहेको छ, अलिकति संक्षिप्तमा बताइदिनुहोस्।
यो स्वर्गीय अर्जुन खालिङ दाई मेरो पनि एउटा दाई हुनुहुन्छ, अत्यन्तै प्रिय दाई। उहाँले लेख्नुभएको, उहाँ अहिले स्वर्गवास भइसक्नु भएको छ र यो गीत गरिराख्दाखेरि म उहाँलाई धेरै सम्झिएँ पनि मैले होइन, अडियो भिडियो गर्ने क्रममै। र उहाँसँग मेरो केही क्षणहरू भेट हुँदाखेरि भन्नुहुन्थ्यो कि कसरी अब तपाईँ यहाँ हुनुहुँदो रहेछ, यसलाई कसरी यो गीत सङ्गीत र यो कला र यो साहित्य, यो आर्ट क्षेत्रलाई कसरी लान सकिन्छ, मैले गर्नुपर्ने केही छ कि भनेर मलाई सोध्नु पनि हुन्थ्यो। र उहाँको एउटा अचानक एउटा देहान्तवश उहाँले लेख्नुभएको गाना फेसबुकमै उहाँले पोस्ट गर्नुभएको रहेछ र आज उहाँकै वाइफ जो तारानु निहाङ दिदी उहाँ गायिका हुनुहुन्छ, उहाँले मलाई बिहान म सुतिरहेकै ठाउँमा उहाँले मलाई फोन गर्नुभयो र एउटा गाना दाजुले लेख्नुभएको छ, त्यो मेरै लागि लेख्नुभएको एउटा रिकमेन्ड सहितको छ फेसबुकमा, कस्तो हुन्छ यसको गीत बन्छ कि बन्दैन भन्नुभएको थियो होइन। अनि मलाई पठाउनुहोस् भने, अनि उहाँले मलाई पठाइदिइसक्नु भएपछि हेरेँ मैले, स्क्रिनसट पठाउनु भयो होइन, अनि उहाँलाई रिकमेन्ड गर्नुभएको रहेछ त्यो गानामा उहाँ। अनि म एक किसिमले भावुक पनि भएँ, दाइले मलाई एक खालको उत्प्रेरणा जस्तो पनि गर्नुहुन्थ्यो। उहाँसँग मेरो केही कामहरू गर्ने एउटा योजना पनि थियो, धेरै प्लान पनि थियो। अनि एकदमै उहाँ एउटा राम्रो फाइन आर्टिस्ट होइन, जो उहाँले आर्ट गरेको रोयल हाउस रोयल फ्यामिलीहरूमा छ र रोयल फ्यामिलीले उहाँलाई एउटा गोल्ड मेडलको रूपमा सम्मान गर्नुभएको रहेछ होइन, त्यो एउटा गर्वको कुरा हो। र त्यस्तै गरी उहाँको थुप्रै कविता सङ्ग्रहहरू छ अनि गीतीहरू रेकर्ड योभन्दा अगाडि पनि उहाँले गरेको गीतहरू यशोदा खालिङ लगायत को एल्बम लगायत अरूमा पनि रेकर्ड भइसकेको र जो पविधान खालिङज्यूले सङ्गीत गरेको गीतहरू मैले सुनेको पनि थिएँ। तर त्यही एउटा सौभाग्य चाहिँ के मिल्यो भने एउटा संजोगवश एउटा भाग्यमानी आफूलाई ठान्छु, एउटा गाना उहाँ बितेर पनि उहाँको एउटा गाना मैले गर्न पाएँ र उहाँकै एउटा फाउन्डेसनको जोडिएको नाम छ, उहाँहरूसँग एउटा काम गर्न पाएँ, जोडिन पाएँ, त्यसमा एउटा खुसी र उहाँकै वाइफसँग मैले एउटा काम गर्न पाएको छु। र यसैसँग यो घटनावश जोडिन गएकोमा राजेश पायल दाई जो मेरो आदरणीय दाई, उहाँलाई पनि सम्झिन्छु, विल्सन विक्रम दाई र एलिसा बहिनी, उहाँहरू आज कारणवश उहाँहरूको आफ्नो एउटा कार्यव्यस्तता जो पनि तपाईँ हामी एउटा कमाएरै खानुपर्ने हुन्छ होइन कार्यक्रम।
जस्तो मैले भन्नु खोजेको चाहिँ यो गीतले जस्तो आम दर्शकहरूले तपाईँले भन्नुभयो भ्युवर्स धेरै बढिरहेको छ, अर्थात् ओएसआर भन्नु होइन, ओएसआरभित्र त हजारौँको सङ्ख्यामा गीत सङ्गीतहरू पस्किरहेका छन्, ठुल्ठुलादेखि अहिले भर्खरका आर्टिस्टहरूले पनि आफ्नो गीतहरू अपलोड गरिरहेका छन्।
हजुर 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 हजुर।
यो गीत चाहिँ ठ्याक्कै हेर्नै पर्ने सन्देश चाहिँ के छ, ठ्याक्कै कुन कारण छ, त्यस्तो रहस्य छ यो गीत चाहिँ हेर्नै लायक अर्थात् हेर्नै पर्ने चाहिँ के त्यस्तो छ?
यो गीत हेर्नै पर्नेको कारण चाहिँ एउटा हामी किराँती संस्कारको गीत हो, जुन किराँती पहिचान बोकेको र यसको भिजुअलाइज पनि टोटल्ली एउटा किराँत भेष र किराँत कल्चरमै रहेको छ होइन, त्यो कारणले एउटा हेर्नु पर्यो। अर्को कुरा भनेको चाहिँ अब यो सोल्टिनी बिनाको साकेला जुन एउटा साकेला गीत राई हामी समुदायहरू आम किराँती समुदायहरूको चाहिँ एउटा के भन्छ यसलाई चाडको रूपमा लिन्छ होइन, चाड पर्वको गीत हो जसमा उभली हुन्छ या उँधौली हुन्छ होइन, यो त वर्षमा दुई सिजन भइरहेको छ। त्यो कारणमा त्यो साकेलाको हामीले छोटो रूपमा एउटा भिडियोलाई चाहिँ एउटा यसलाई पेस गरेको छौँ भने यो गीत सङ्गीत त एउटा राज्यको लागि नै हामीले एउटा कला साहित्यको रूपमा एउटा टेवा पुर्याउने काम गरेको छौँ। त्यसैले यो गीतलाई हेर्नुपर्छ, सुन्नुपर्छ भन्ने मेरो तर्फबाट चाहिँ त्यो आग्रह रहन्छ।
आग्रह गर्छ आम दर्शकहरूलाई होइन। ओके, म तारा नुमाङज्यूसँग जोडिन चाहन्छु। सुमधुर आवाजका धनी हुनुहुन्छ। आज जुगलबन्दी त हाम्रो राइज किङ राजेश पालज्यू दादा हुनुहुन्न, तैपनि सङ्गीतकारज्यूसँगै म थोरै जुगलबन्दी हाम्रो प्रिय दर्शकहरूको लागि फर्स्ट अफ अल हजुरको आवाजबाट, अनि त्यस पछाडि पक्कै पनि सङ्गीतकारज्यूले पनि साथ दिनुहोला होइन, म आग्रह गर्दछु।
धन्यवाद यहाँहरू सम्पूर्ण महाकुलुङ टेलिभिजनलाई। यो गीत चाहिँ अब मिडिया, हजुर मिडियाकर्मीहरूलाई यो गीत चाहिँ अब साकेला सम्बन्धी होइन, उहाँ हजुरले भनिसक्नुभयो।
सम्पूर्ण मिडियालाई धन्यवाद दिन्छु म। थोरै स्थायी प्लिज। हजुर,
मैले सुरुवात गरिदिनुपर्छ, मैले गरिदिनु पऱ्यो होइन।
हुन्छ, हस्, धन्यवाद। केटा कि केटीको सुरुमा?
ओके ओके, ल
केटाको
धन्यवाद। मैले यो गीत सङ्गीत गरिराख्दाखेरि आज बिहान त्यस्तो चिसो भए पनि अब यसलाई म थोरै मेरो आम श्रोता यो सम्पूर्ण मिडिया मार्फत म छोटो मेरो बसमा
सबै दर्शकहरूलाई थाहा छ आशुतोष राई गायक होइन, सङ्गीतकार, प्रिय सङ्गीतकार, लोकप्रिय सङ्गीतकार हो भनेर थाहा छ।
Thank you so much.
गाउनु पनि हुन्छ।
सोल्टिनी बिनाको साकेला लास्टै खल्लो लाग्छ यो भेला,
सोल्टी बिनाको साकेला लास्टै खल्लो लाग्छ यो भेला।
सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा। Thank you.
वाह वाह वाह, साह्रै माधुर्य साँच्चीकै सङ्गीत, शब्दको त कुरै नगरौँ, अर्जुन खालिङज्यूको शब्द अत्यन्तै बिम्बात्मक, अत्यन्तै प्रतीकात्मक र आलङ्कारिक हुन्छन् र यसमा अलिकति किराँती सौन्दर्य शास्त्रलाई पनि छोएर र किराँती कल्चरलाई पनि, संस्कृतिलाई पनि छोएर बनाइएको यो कोरिएको शब्द, त्यसमा थिए आशुतोष ज्यूको सङ्गीत र राजेश किङ राजेश पाल र तारा नुम्याङको आवाज, यो त्रिवेणी नै साह्रै गजब छ होइन।
त्यसको लागि आभारी छु भनिदिनु।
र सम्पूर्ण दर्शकहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने साँच्चीकै यो गीत अत्यन्तै मार्मिक छ, जसमा अभिनय नेपालकै एकदमै अहिलेको चर्चित विल्सन विक्रम राई र एलिसा राईले अभिनय गर्नुभएको छ। यो गीत साँच्चीकै अत्यन्तै राम्रो बनेको छ। म अध्यक्षज्यू हुनुहुन्छ अर्जुन खालिङ फाउन्डेसनका अध्यक्ष मानवीर राईज्यू हामीमा हुनुहुन्छ। जस्तो यो गीतलाई तपाईँहरूले बजारमा यसरी चाहिँ ल्याउनको लागि अर्थात् यो कार्यक्रम अर्गनाइज गर्नको लागि सपोर्ट गरिराख्नु भएको छ, खास यो गीतै राम्रो देखेर हो कि कसरी तपाईँहरू चाहिँ यहाँ जोडिन आइपुग्नु हो, अलिकति थोरै जानकारी गराइदिनुहोस्।
धन्यवाद। विशेष गरी हाम्रो फाउन्डेसन जुन अर्जुन खालिङजीको मृत्यु पश्चात हामीले फाउन्डेसन तिनवटा विषयको मध्यनजर गरेर विशेष गरी हामीले चाहिँ यो इस्टाब्लिस गरेका छौँ, साहित्य, सङ्गीत, कला।
हजुर। हजुर।
त्यो तिनवटा विषयमध्येबाट चाहिँ हामीले विभिन्न किसिमका आफ्नो यो संस्थाको स्थापनाकालदेखि नै विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू यो तिनवटा विषयलाई मेजर मानेर हामीले गर्दै आएको मध्येबाट यसपालि जो यशोदा खालिङ, आशुतोषजी अनि हाम्रो तारा म्याम होइन, अब टिमले जुन यो एउटा अर्जुन खालिङ जो यो फाउन्डेसनको नाम उहाँसँग जोडेको कारणले गर्दाखेरि उहाँकै शब्दमा चाहिँ यो आउनु भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
तारा। हजुर।
यसलाई अब एउटा एक किसिमले शब्दको मार्फतबाट त अब एउटा मिनिङ होला, त्यसलाई अब चाहिँ साङ्गीतिक अथवा यता भिजुअल गर्दाखेरि अझ त्यसमा चाहिँ गहिरो रूपमा चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्लेटफर्मलाई विशेष अब मिडियाको अथवा एउटा चाहिँ प्लेटफर्मलाई एक्सप्लोर गर्नको लागि चाहिँ हामीले त्यो फाउन्डेसनले चाहिँ हामीले काम गरेका छौँ र बाहिर दुनियाँ श्रोता दर्शकहरूको माझमा पुर्याउनको लागि जुन उहाँहरूले गरिराख्नु भएको कामलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि यो गरेका छौँ।
हजुर। हजुर। अह।
यसको विशेष गरी के छ भने यसको मौलिकता आफ्नैपना छ।
पक्कै पनि।
यो एउटा खालिङको मात्रै होइन, एउटा किराँतीको मात्रै नभएर एउटा चाहिँ नेपालीहरूको एउटा आफ्नो पहिचानको लागि चाहिँ यो गीतले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सिङ्गो संस्थाले यसलाई चाहिँ अगाडि बढाउनको लागि यो काम गरिरहेको अवस्था छ।
अह। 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 पक्कै पनि। पक्कै पनि। जस्तो तारा नुम्याङज्यू, हजुरको यो एउटा दुःखद क्षण पनि भनौँ होइन, अहिले उहाँकै शब्द तपाईँको आवाज भरिराख्नु हुँदाखेरि गायकी तपाईँको होइन, उहाँको जुन अर्जुन खालिङज्यूको शब्द गाइराख्नु हुँदाखेरि कैयौँ पटक अब ती पीडाहरू त पिरोल्छ नै पक्कै पनि होइन, तर पनि यतिखेर उहाँलाई हामीले रोएर कराएर चिच्याएर पनि अब केही पनि फाइदा छैन होइन। हामीले चाहिँ उहाँको आत्मालाई चिरशान्तिको कामना भन्न बाहेक यो गीत मार्फत अर्थात् शब्द मार्फत सङ्गीत मार्फत हामीले चाहिँ उहाँको चाहिँ एकदमै आत्मालाई शान्ति पाओस् भन्न बाहेक केही पनि सक्दैनौँ। यो अवस्थामा उहाँको गीत यसरी गाउने चाहिँ पहिल्यैदेखि तपाईँको उहाँ भनौँ न यही धरतीमा हुनुहुँदाखेरिदेखि नै सल्लाह थियो कि उहाँ बितिसक्नु भए पछाडि तपाईँले चाहिँ यो गर्नुपर्छ, उहाँको नामलाई चाहिँ अब जिउँदो राख्नको लागि मान्छे त एकचोटि जन्मिन्छ अर्कोचोटि मरिन्छ नै होइन, तर उहाँको नामलाई अमर राख्नको लागि चाहिँ यो काम गर्नुपर्छ भन्ने तपाईँमा चाहिँ त त्यो सोच आयो, कसरी यो गीत चाहिँ गर्न पुग्नुभयो?
वास्तवमा भन्नुपर्दा अब म चाहिँ पहिलेदेखि नै होइन, म गीत चाहिँ हल्का गाउँथेँ, अब एल्बम सेल्बम निकालिसकेको हो।
हजुर।
उहाँलाई भेट्नुभन्दा अगाडि नै, हाम्रो बिहे हुनुभन्दा अगाडि नै मैले एल्बम निकालिसकेको थिएँ। अनि अब बिचमा गएर त्यही अब क्लासहरू लिइराखेको थिएँ, क्लासहरू लिइराखेपछि अब कन्टिन्युटी दिनु सकेको थिइनँ मैले म्युजिकलाई चाहिँ।
हजुर।
अब कलेज चाहिँ गइराखेको थिएँ तर अब गीतहरू रेकर्डिङहरू गर्नु सकेको थिइनँ। जम्मा दुईवटा हो कि उहाँकै शब्दमा एउटा होइन, अनि एउटा चाहिँ अर्को कसकोमा मैले दुईवटा गीत चाहिँ रेकर्ड गरिरहेको थिएँ उहाँसँग बिहे भइसकेपछि चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि अब बिचमा मैले अरू एउटा चाहिँ अर्जुन खालिङकै हो।
त्यो चाहिँ अरूकै शब्द थियो कि अर्जुन? अह अह।
अनि त्यसपछि गर्ने क्रममा अब त्यही बच्चा सच्चा भएपछि अलिकति उ भयो, कलेज चाहिँ गइरहेको थिएँ। अनि बिचमा त्यसरी अब टाइम बित्दै गएपछि अनि फेरि अब गीत गर्ने भन्ने हाम्रो सल्लाह भयो। अनि उहाँ चाहिँ फेरि मेन अब पहिचानतिर लागिसक्नु भएको थियो भनौँ न पछिल्लो उमा चाहिँ।
हजुर। अह अह।
अब सङ्घ संस्थादेखि अब धेरै अब होइन यो खालिङ संस्था या अब राईहरूको संस्थातिर हिँड्दै उहाँले चाहिँ पहिचानको मुद्दा बोकेर अगाडि बढिराख्नु भएको बेला चाहिँ मैले चाहिँ अब अरू गीत तिमीले गाउनुभन्दा चाहिँ मेन चाहिँ अब हाम्रो पहिचान सम्बन्धी गाउने गर, अब आफ्नो पनि त्यसबाटै अब आफू इस्टाब्लिस हुन सक्ने सम्भावना हुन्छ भन्नुभएको थियो।
अह।
उहाँले चाहिँ मलाई त्यो सल्लाह दिनुभएको हो।
अह अह।
अनि त्यही सोचेर अब हामीले गरिरहेको थियौँ। एउटा मैले उहाँ हुँदै पनि त्यो के अरे चिम्सो आँखा थेप्चो नाक चाहिँ मैले रेकर्ड गरिसकेको थिएँ। त्यो चाहिँ उहाँको शब्द सङ्गीत चाहिँ अब वरिष्ठ सङ्गीतकार दाई जितेन्द्र राईको हो।
उहाँकै शब्द।
अनि अब मैले नै सोलो मैले गाएँ अनि शब्द चाहिँ उहाँको। त्यो गाइसकेपछि फेरि अब यो चाहिँ दोस्रो प्रोजेक्ट भनौँ न।
उहाँको।
म अब उता टियुबाट ललित कलाबाट चाहिँ बी म्युजिक गरिरहेको थिएँ, मेरो लास्ट इयर थियो। अब 4 वर्ष हाम्रो हो, मेरो यो फोर्थ इयर सिद्धिने सिद्धिने क्रममा चाहिँ यो गीत उहाँले लेख्नु भएको थियो। लेखेर पनि जस
तपाईँकै नाममा भनेर लेख्नु भएको थियो कि उहाँले लेखेर छोड्नु भएको थियो?
हजुर लेखेर उहाँले फेसबुकमा नै अपलोड गरिसक्नु भएको थियो। उहाँ आशुतोष हजुर भाइले भनिसक्नु हजुर
फेसबुकमा अपलोड गर्नुभएको थियो। सोल्टिनी बिनाको साकेला चाहिँ तारा नुम्याङ तपाईँले नै गाउनुहोस् चाहिँ भन्नुभएको थिएन, तर पनि त्यो सल्लाह चाहिँ पहिलादेखि दिइराख्नुहुन्थ्यो।
हजुर हजुर सल्लाह हजुर उहाँले चाहिँ लेखेर अब यही पहिचान सम्बन्धी यस्तै साकेलाहरू सम्बन्धी चाहिँ गाऊ, त्यहाँपछि अलिकति आफ्नो पनि बन्न सकिन्छ।
हजुर।
अब अहिले धेरै उ भइसक्यो होइन, त्यसलाई गर्न गाह्रो छ अरू अरू गीतबाट, यसबाट गर म लेखिहाल्छु।
हजुर।
अनि यसरी नै हामी चाहिँ एउटा एल्बम अथवा चाहिँ गर्दै जाउँ होइन, एक एकवटा गीत रेकर्ड गर्दै पछि एल्बममा उ गरौँ भनेर सल्लाह भएको थियो। अनि त्यो लेखेर नि उहाँले फेसबुकमा अब सबै अपलोड गरिसक्नु भएको थियो।
हजुर हजुर।
अब गायिका अब तारा नुम्याङ भनेर हजुर।
भनेपछि पहिलाको सल्लाह अनुसार
अनि त्यसरी गरिराख्नु भइरहेको थियो। अब ठ्याक्क अब डिसेम्बरमा चाहिँ त्यो नोभेम्बर कति तारिक समथिङ 11 त्यस्तै एक महिना अगाडि जस्तो छ यो गीत उहाँले चाहिँ पोस्ट गर्नुभएको फेसबुकमा, त्यसरी गरिराख्नु भएको थियो।
हजुर हजुर।
अनि मेरो चाहिँ अब ठ्याक्क लास्ट एक्जाम सकेपछि यो गीत रेकर्ड गर्ने उ गरिरहेको थियौँ।
हजुर।
मङ्सिर साकेला उँधौलीको बेला चाहिँ यो गीत हामीले रेकर्ड गर्ने अनि बजारमा ल्याउने। अब यसरी पूर्ण अब होइन धेरै अब विल्सन विक्रम दाईहरू एलिसाहरूसँग खेलाउने हाम्रो सल्लाह त कहाँ हुनु, अब त्यही सामान्य अब उता साकेलातिर गएर टुटीखेलतिर गएर भिडियो क्लिप गर्ने अनि बजारमा ल्याउनुपर्छ भनेर हामीले सल्लाह गरिरहेको थियौँ।
हजुर। हजुर।
अनि एक महिना पछाडि त अब त्यस्तो अब के अब नसोचेको घटना भइहाल्यो।
दुर्घटना भयो होइन,
हजुर अलिक बिरामी नै हुनुहुन्थ्यो त्यो बेला उहाँ, अब बिरामी भएको भएको बेला अब हजुर त्यही त हजुर हजुर हजुर।
सोच्दै नसोचेको घटना भयो। अब मान्छेको जीवनमा कहिलेकाहीँ सोच्दै नसोचेको प्रकृतिको नियम पनि हुन्छ होइन त्यो।
अनि मेन चाहिँ मेरो क्लास सकिसकेपछि एक्जामहरू सकेपछि यो गीत चाहिँ गरौँ नै भन्ने हाम्रो उ थियो।
हजुर।
2 दिन त्यस्तो गीतहरू त उहाँले अब टुक्रा टुक्रा त धेरै नै लेख्नु भएको छ होइन, तर अब अहिले खोजेर पनि अब साध्य छैन, हामीले सामानहरू पुरा प्याक गरेको छौँ।
तपाईँले हजुर हजुर हजुर
अनि यो चाहिँ मेन फेसबुकमा मैले खोजेँ नि त पछि गएर, मलाई शब्द पनि मन परेको थियो।
हजुर। हजुर। उहाँ बितिसक्नु भए पछाडि उहाँले लेख्नुभएका डायरीहरू तपाईँले पल्टाउने कोसिस गर्नुभएको छ? डायरीभित्र हरेक लेखहरू होइन, साहित्यहरू।
त्यस्तोहरू त म अहिले पनि खासै गर्दिनँ, किनभने मलाई एकदम त्यो नमिठो लाग्छ होइन। त्यो
हजुर। तर जुन यो काम गर्नुभएको छ नि तपाईँले, एउटा चाहिँ असल श्रीमतीको मात्रै होइन, एउटा चाहिँ साँच्चीकै एउटा मानवताको हिसाबले पनि एउटा असल सोच बोकेर यो जुन कदम चाल्नु भएको छ, यो चाहिँ साँच्चीकै अत्यन्तै महत्त्वपूर्ण छ है। जसले गर्दाखेरि अर्जुन खालिङज्यू आफू चाहिँ हुनुहुन्न हामी माझ, तैपनि उहाँको नामहरू यसरी लिन पाइराख्ने अवसर, एउटा मौका पनि तपाईँले जुराउनु भयो। जस्तो आँखा चिम्सो थेप्चो नाक के टाइपको भन्नु, ओके, यो पनि थोरै हामी सुनाउन सक्छौँ तपाईँको माधुरी आवाजबाट हाम्रो दर्शकहरूलाई थोरै यसलाई।
चिम्सो आँखा थेप्चो नाक भन्ने यो चाहिँ पहिचान सम्बन्धी नै हो। हुन्छ, तर अब त्यति उ त राम्रो त नहोला। हस्, धन्यवाद। चिम्सो आँखा थेप्चो नाक मै हो किराँती, चिम्सो आँखा थेप्चो नाक मै हो किराँती, यही जन्म यही रूप मन पराउनेलाई लाउँछु पिरती, यही रूप मन पराउनेलाई लाउँछु पिरती। धन्यवाद।
वाह वाह, साह्रै माधुर्य साँच्चीकै, साह्रै साह्रै माधुर्य, एकदमै चाहिँ अर्ग्यानिक शब्द है जसलाई भनिन्छ।
अलिअलि शब्दहरू चाहिँ अब बिर्सेछु। धन्यवाद।
अर्जुन खालिङज्यूको बयान गरेर शब्द नै छैन, ती भावहरू अपुरा छन्, हाम्रा फिका हुनेछन्, खल्ला हुनेछन्। अर्जुन खालिङको विषयमा जति नै हामीले बोले तापनि आशु सर अन्तिममा छौँ। अब यस गीतमा केन्द्रित हामी कुराकानी गरिरहेका छौँ। यस गीतलाई नै लिएर मैले सोध्नलाई तपाईँलाई छुटाएका र तपाईँले भनौँ भनौँ लाग्ने आफ्नो प्रिय दर्शकहरूको लागि, श्रोताहरूको लागि केही छ भने प्लिज।
खास त यहाँसम्म आइदिनु, तपाईँहरू हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु र यो कार्यक्रमलाई सबै श्रोता हाम्रो शुभचिन्तक आफ्ना आफन्तहरूसम्म पुर्याइदिनु नै ठुलो कुरा हो होइन।
हजुर।
र अब हामीले गरेको गीत सङ्गीत त विभिन्न पाटोको, विभिन्न फ्लेभरको, विभिन्न जेन्डरको आइ नै रहेको हो, त्यसमा भन्नु केही पनि छैन। श्रोता दर्शक र आफ्ना आफन्त र शुभचिन्तकभन्दा म मेरो व्यक्तिगत तर्फबाट म कहिले पनि माथि छैन। उहाँहरू हुँदा छँदा र उहाँहरूको माया र साथ सपोर्ट हुँदा म आज यहाँ छु, यो ठाउँमा छु। र तपाईँहरूले यो गानालाई पनि मेरो आगामी गीतहरू जस्तै माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस्, लोकप्रिय बनोस्, त्यही चाहन्छु। र तपाईँहरू सम्पूर्ण मिडियालाई यहाँसम्म आइदिएकोमा धेरै धेरै धन्यवाद। साथै यस गीतको लागि मलाई एउटा सम्पूर्ण काम गर्ने एउटा वातावरण मिलाइदिनु हुने लगानीको हिसाबले गायिका तथा मोडल यशोदा खालिङ दिदीलाई यसको श्रेय दिन चाहन्छु र धेरै धेरै सम्झन्छु।
विशेष सम्झन्छ।
र यस कार्यक्रमलाई आज जुन एउटा विमोचनको रूपमा र यो सम्पत्ति नै अर्जुन खालिङ फाउन्डेसन उहाँ नभए तापनि उहाँको नामको फाउन्डेसनसँग हाम्रो अध्यक्ष मानवीरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले एउटा यो मौका मिलाइदिनु भयो, यो वातावरण मिलाइदिनु भयो, उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद सम्पूर्ण टिम अर्जुन खालिङ फाउन्डेसन। र यो फाउन्डेसनले यस्तै कार्यक्रमहरू अरू यही क्षेत्रलाई मात्रै नभएर धेरै क्षेत्रलाई काम गरोस्। यो संस्थानले, उहाँको नामको संस्थानले चाहिँ भोलि विभिन्न आपद विपदमा पनि एउटा साथ सपोर्ट गरून्, यो कामना दिँदै यहाँहरूप्रति सबैप्रति धेरै धेरै धन्यवाद दिँदै म छुट्टिन्छु।
Okay, thank you so much Ashu sir. अन्तिममा छौँ अध्यक्षज्यू, केही तपाईँका मनमा लागेको कुराहरू राखिदिनुहोस्।
अर्जुनजी एउटा गोल्ड मेडलिस्ट हो नेपालको। उहाँसँग जुन नजिक रहेको विषय यो तिनवटा साहित्य, सङ्गीत, कला हो, त्यो विषयलाई विशेष गरी उत्थान होस् र त्यो विषयसँग आबद्ध हुने व्यक्तित्वहरूलाई एउटा चौतारीको रूपमा चाहिँ हामीले प्लेटफर्म दिउँ भन्ने हिसाबले कुनै एउटा जाति धर्मको व्यक्ति मात्र होइन, यो किराँती मात्र होइन, सम्पूर्ण नेपालीहरू जो जो चाहिँ यो विषयमा नजिक हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म सकेसम्म हाम्रो हैसियतले दिन पाऊँ भन्ने उद्देश्यको साथ यो फाउन्डेसन स्थापना भएको छ। यो फाउन्डेसनले आफ्नो अल्पकालीन र दीर्घकालीन रूपमा विभिन्न किसिमका चाहिँ कार्ययोजनाहरू बनाएको छ र त्यो कार्ययोजनाहरू देखेर आज हामीलाई देश विदेशबाट धेरै चाहिँ हाम्रा शुभचिन्तकहरूले आर्थिक रूपमा, बौद्धिक रूपमा होइन, हरेक दृष्टिकोणबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। ती व्यक्तित्वहरूलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद हामी एउटा टिमको तर्फबाट हामीले व्यक्त गर्नैपर्छ र आउँदो दिनहरूमा पनि उहाँहरूको सल्लाह सुझावहरू र सहयोगहरू चाहिँ हामीमा चाहिँ हुनेछ र त्यो सहयोग सल्लाह हामी जहिले पनि चाहिँ आदरका साथ उहाँहरूलाई चाहिँ सम्मान हामी गर्न चाहन्छौँ भन्ने कुरा राख्न चाहन्छु। र आज जुन यो एउटा चाहिँ काम भएको छ त्यसको लागि फेरि पनि धन्यवाद। र यो जुन गीतलाई अत्यन्तै अब सबैले एउटा मन्दुमी गीत हो, यसलाई सेयर गरौँ, सबैको सामुमा पुऱ्याउँ, मनोरञ्जन गरौँ र यथार्थ यसको चाहिँ मिनिङलाई चाहिँ खोज गरेर बुझ्ने प्रयास गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ। अन्तिममा केही छ तारा म्यामज्यू?
अन्त्यमा हजुरहरू अब होइन यहाँसम्म बिहान बिहान शनिबारको दिन आएर दुःख गरिदिनु भयो र यो गीत अब बजारसम्म श्रोतासम्म चाहिँ पुऱ्याइदिने अवसर दिनुभयो, गरिदिनु भयो, त्यसको लागि तपाईँहरू सबै मिडियाकर्मीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी अब अर्जुनलाई सम्झिरहेको छु होइन, उहाँले अब लेखेर छोडेर जानुभएको गीत र त्यसमा अब सपोर्ट गरिदिनु हुने प्रड्युसर अब यशोदा खालिङ बहिनीलाई पनि यहीँदेखि भयो भने उहाँ अहिले युएसमा हुनुहुन्छ, धेरै सम्झिरहेको छु। अनि यस गीतलाई सङ्गीत गरिदिनु हुने भाइ आशुतोष भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
आभारी छु।
साथै अर्जुन फाउन्डेसनका अध्यक्षज्यू मानवीर सरलाई पनि धेरै धेरै हजुर सम्पूर्ण टिमलाई नै एकदम मेरो हृदयदेखि नै होइन धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण टिमलाई अर्जुन फाउन्डेसन।
र अब गीत श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने पनि आशा धेरै लिएको छु।
हस् हस्, thank you so much सबैजनालाई
र
Thank you so much.
है।
Thank you.
Thank you.
हस्, धन्यवाद।
Yes.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।